नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। एकातिर अमेरिका र इरान बीच पुनः सोमबार वार्ता हुन सक्ने बताइएको छ। पाकिस्तानका प्रधानमन्त्रीले यस्तो दावी गरिरहेका छन्। स्वयं अमेरिकी राष्ट्रपतिले पनि यस्तो सम्भावना रहेको बताइरहेका छन्। तर अर्कातिर ट्रम्पले इरान सहमतिमा नआए फेरि बमबारी गर्ने चेतावनी पनि दिएका छन्। अहिले इजरायल र लेबनान बीच युद्धविराम भएपछि इरानले पनि हर्मुज स्ट्रेट खुल्ला गरेको छ। यससँगै कैयौं जहाजहरू यहाँबाट पार भएका छन्, तर अमेरिकाले भने यहाँ नाकाबन्दी जारी नै रहेको छ र यसलाई इरानले युद्धविरामको उल्लङ्घन भन्दै पुनः हर्मुज बन्द गर्ने चेतावनी दिएका छन्। यी सबका बीच अब नयाँ चरणको वार्ता होला नहोला, हर्मुज सदाका लागि खुलेको हो वा फेरि बन्द हुने हो, अमेरिकाले फेरि इरानमा बमबारी गर्ने र इरानको पनि जवाफ दिने चेतावनीले अझै पनि शान्ति आउने बाटो छेकिएकै अवस्थामा देखिन्छ। यसबीच यो युद्धले विश्व ऊर्जा बजारमा एउटा ऐतिहासिक झट्का दिएको तथ्याङ्क सार्वजनिक भएको छ। इरानसँग सम्बन्धित युद्ध सुरु भएको झण्डै 50 दिनमै विश्व ऊर्जा बजारले अभूतपूर्व झट्का बेहोरेको छ। विश्लेषकहरू र रोइटर्सको गणना अनुसार हालसम्म करिब 50 अर्ब अमेरिकी डलर बराबरको कच्चा तेल उत्पादन नै हुन सकेको छैन, जसको प्रभाव अबका महिनादेखि वर्षौंसम्म देखिने चेतावनी दिएको छ। ऊर्जा बजारमा लागेको यो धक्का तत्कालै सामान्य हुने संकेत भने छैन। फेब्रुअरी अन्त्यदेखि सुरु भएको संकटका कारण विश्व बजारबाट 50 करोड ब्यारेल भन्दा बढी कच्चा तेल र कन्डेन्सेट हटिसकेको छ। विश्लेषकहरूका अनुसार यो आधुनिक इतिहासकै सबैभन्दा ठूलो ऊर्जा आपूर्ति अवरोध हो। यसलाई सरल रूपमा बुझ्दा विश्वभर हवाई उडान 10 हप्ता रोकिनु बराबर वा सबै सवारी साधन 11 दिन नचल्नु बराबर, सम्पूर्ण विश्व अर्थतन्त्र 5 दिन तेलविहीन हुनु बराबर हो। यो परिमाण अमेरिकाको करिब एक महिनाको माग वा युरोपको एक महिनाभन्दा बढी खपत बराबर मानिन्छ। मार्च महिनामा खाडी अरब राष्ट्रहरूको कच्चा तेल उत्पादन दैनिक 80 लाख ब्यारेल घटेको छ, जुन विश्वका दुई ठूला कम्पनी एक्सोन मोबिल र सेभ्रोनको संयुक्त उत्पादन जत्तिकै हो। त्यस्तै Saudi Arabia, Qatar, UAE, Kuwait, Bahrain र ओमानबाट हुने जेट इन्धन निर्यात तीव्र रूपमा घटेको छ। फेब्रुअरीमा 19.6 मिलियन ब्यारेल रहेको निर्यात मार्च अप्रेलमा घटेर 4.1 मिलियन ब्यारेलमा सीमित भएको छ। कच्चा तेलको मूल्य औसत $100 प्रति ब्यारेल पुग्दा हराएको आपूर्ति करिब 50 अर्ब डलर बराबरको राजस्व घाटा भएको अनुमान गरिएको छ। यो जर्मनीको वार्षिक जीडीपीको करिब 1% बराबर हो वा साना देशहरू जस्तै लाटभिया वा एस्टोनियाको सम्पूर्ण अर्थतन्त्र बराबर हो। युद्धविरामका संकेत देखिए पनि आपूर्ति पुनर्स्थापना सहज नहुने देखिएको छ। अप्रेल महिनामा मात्रै विश्वभरका भण्डारण करिब 45 मिलियन ब्यारेलले घटिसकेको छ भने उत्पादन अवरोध दैनिक 1 करोड 20 लाख ब्यारेलसम्म पुगेको छ। विशेष गरी कुवेत र इराकका भारी कच्चा तेल क्षेत्रहरू पूर्ण क्षमतामा फर्किन 4-5 महिना लाग्ने अनुमान गरिएको छ। कतारको रास लाफान एलएनजी परियोजना र रिफाइनिङ पूर्वाधारमा भएको क्षतिले पूर्ण पुनर्स्थापनामा वर्षौं लाग्न सक्ने देखिन्छ। ऊर्जा बजारमा आएको यो धक्का केवल आपतकालीन नभई दीर्घकालीन प्रभाव पार्ने देखिन्छ। आपूर्ति घट्दा मूल्य अस्थिरता, मुद्रास्फीति र विश्व आर्थिक वृद्धिमा दबाव बढ्ने सम्भावना विश्लेषकहरूले औल्याएका छन्। समग्रमा इरान युद्धले विश्व ऊर्जा प्रणालीलाई गहिरो रूपमा प्रभावित पार्दै नयाँ आपूर्ति माग सन्तुलनको चुनौती सृजना गरेको छ। यसैबीच खाडी मुलुकहरूले हर्मुज जलसन्धिमा जहाजहरूको स्वतन्त्र आवागमन हुनुपर्नेमा जोड दिएका छन्। कतारको रक्षा गुप्तचरी सञ्चालनका पूर्व निर्देशक नवाफ अल थानीले बीबीसीको टुडे कार्यक्रममा बोल्दै हर्मुज जलसन्धि पुनः खुल्ने सम्भावना एउटा महत्त्वपूर्ण क्षण भएको बताए। यद्यपि यसलाई पूर्ण प्रगति भनिहाल्न भने अझै नसकिने उनको भनाइ थियो। अल थानीका अनुसार खाडी राष्ट्रहरूले हर्मुज जलसन्धिमा जहाजहरूलाई निर्बाध आवागमन हुनुपर्ने स्पष्ट अडान राख्दै आएका छन्। उनले यस क्षेत्रलाई युद्ध सुरु हुनुभन्दा अगाडिको अवस्थामा फर्काउनु पर्ने पनि बताएका छन्। खाडी क्षेत्रका धेरै देशहरूले इजरायल र लेबनान बीचको युद्धविरामको कदमलाई सकारात्मक रूपमा लिए पनि अमेरिका र इरान बीच भइरहेका वार्ताहरूमा खाडी मुलुकहरूलाई सहभागी नगराइएकोमा उनले असन्तुष्टि व्यक्त गरेका छन्। यसैबीच उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आउँदो बुधबारसम्म शत्रुतापूर्ण गतिविधि अन्त्य गर्ने सम्झौता नभए इरानसँगको युद्धविराम अन्त्य गरिने चेतावनी दिएका छन्। एरिजोनाबाट वासिङटन फर्कने क्रममा एयरफोर्स वानमा पत्रकारसँग कुरा गर्दै ट्रम्पले भने, हुन सक्छ म युद्धविरामलाई निरन्तरता दिने छैन, तर इरानी बन्दरगाहमाथिको नाकाबन्दी जारी रहनेछ। यदि सम्झौता नभए हामीले दुर्भाग्यवश फेरि बमबारी सुरु गर्नुपर्नेछ। ट्रम्पको यो भनाइलाई इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफले पूर्ण रूपमा अस्वीकार गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले ट्रम्पमाथि एकै घण्टामा 7 झुटो दावी गरेको आरोप लगाएका छन्। इरान अनिश्चितकालका निम्ति युद्ध रोक्न र सम्वर्धित युरेनियम बुझाउन सहमत भएको ट्रम्पले जिकिर गरेका थिए। यसलाई इरानले आधिकारिक रूपमा खण्डन गरेको छ। गालिबाफले भनेका छन्, यदि अमेरिकी नाकाबन्दी जारी रहे हर्मुज जलमार्ग खुल्ला रहने छैन। त्यहाँबाट हुने आवत जावत इरानको अनुमतिले मात्रै हुनेछ। तनाव र धम्कीका बीच कूटनीतिक प्रयास जारी छ। सोमबार पाकिस्तानको राजधानी इस्लामाबादमा अमेरिका र इरानबीच अर्को चरणको वार्ता हुने सम्भावना छ। दुवै देशका प्रतिनिधि आइतबार नै त्यहाँ पुग्ने जनाइएको छ। पाकिस्तानका सेना प्रमुख जनरल आसिम मुनिरले हालै तेहरानमा इरानी नेतृत्वसँग भेट गरी वार्ताका निम्ति वातावरण बनाएका छन्। कतारका अमीर र टर्कीका राष्ट्रपतिले पनि पाकिस्तानको यो शान्ति प्रयासमा पूर्ण समर्थन जनाएका छन्। यसैबीच अर्को एउटा खबर पनि सार्वजनिक भएको छ, जसले अमेरिकालाई झट्का दिएको छ। पश्चिम एसियामा जारी तनावका बीच एउटा नयाँ रहस्य सार्वजनिक भएको छ। यो घटनापछि भू राजनीतिक माहौल थप पेचिलो भएको छ। रिपोर्टहरूमा गरिएका दावी अनुसार चीनको 4 कार्गो विमान 48 घण्टाभित्र गोप्य रूपमा इरानमा उत्रिएको भन्ने छ। यही दावीलाई लिएर एक्समा सेयर गरिएको एउटा पोस्टमा मारियो नाफाल नाम गरेका एकजनाले भनेका छन्, यी चिनिया विमानहरूले आफ्नो उडानको क्रममा ट्रान्सपोन्डर बन्द गरेका थिए, अर्थात् तिनको लोकेसन ट्र्याक हुन पाएन। एभिएसन एक्सपर्ट्सका अनुसार यस्तो कदम आम रूपमा सोही बेला उठाइन्छ जब कुनै पाइलटले आफ्नो गतिविधि लुकाउन चाहन्छन्। यसमा के यी विमान हतियार र गोला बारुद लिएर इरान पुगेका हुन् भन्दै प्रश्न पनि सोधिएका छन्, जसको कुनै पनि सरकार वा एजेन्सीहरूले स्वतन्त्र पुष्टि गरेका छैनन्। तर टाइमिङले यो सिङ्गो मामिलालाई थप संवेदनशील बनाइदिएको छ। हालै चीनले अमेरिकालाई आफूले इरानलाई हतियार सप्लाई नगर्ने बताएको खबर आएको थियो। ट्रम्पले स्वयं आफूले चिठी पाएर सीलाई यसबारेमा आग्रह गरेको भनेका थिए र चीनले पनि आफूले इरानलाई कहिल्यै हतियार दिएको भनेको पनि छैन। तर अमेरिकी रिपोर्टहरूमा भने चीनले इरानलाई हतियारका साथै सूचना पनि दिने गरेको दावी गर्दै आएका छन्। यस्तोमा ती डार्क पाइलट्सको आरोपले चीनको विश्वसनीयतामा सीधा प्रश्न गरेको छ। तर रिपोर्ट्सका अनुसार चीनले इरानलाई मिलिट्री सपोर्ट दिएको आरोपलाई ठाडै अस्वीकार गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भनेका छन् कि स्याटेलाइट जानकारी दिएको भन्ने दावी पूर्ण रूपमा मनगढन्ते हो र यदि अमेरिकाले यिनै आधारहीन आरोपहरूको आधारमा कुनै कारवाही गरे त्यसको उचित जवाफ दिने पनि उनले चेतावनी दिएका छन्। अर्कातर्फ अमेरिकाले यदि कुनै देशले इरानलाई सैन्य सहयोग गरेको पाइए सो देश विरुद्ध आर्थिक कदम उठाइने संकेत दिइसकेको छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।